कसरी सोच आयो सर यहाँ यसरी जोडिने कुरा?
नै अल्टिमेटली चाहिँ हामीले मतलब जस्तो कोभिड पछाडि नै मतलब मसँग यो जमिन त्योभन्दा अगाडिदेखि नै थियो। यहाँको खेतीपाती गऱ्यो भने खानाले मरिन्दो रहेन रहेछ भन्ने मलाई अलिअलि चाहिँ झल्को लाग्यो। अनि त्यसपछि मैले यहाँ पहिला त्यही कोभिड आइसकेपछि मैले टमाटर खेती गरेको थिएँ। झन्डै त्यो 8 कट्ठा जमिनमा मैले अघि देखाएको 8 कट्ठा जमिनमा टमाटर रोपेको थिएँ। त्यतिखेर पनि झन्डै 32 क्विन्टल टमाटर मैले फलाएर त्यतिन्जेलसम्म चाहिँ मतलब त्यो तौलिएर बेचेँ पनि। अनि त्यस पछाडि क्रमिक रूपले यहाँ खेतीमा आउने क्रम बढ्यो। त्यस पछाडि यो मैले बिरुवाहरू लगाउन थालेँ। इक्लिप्टिस लगाएको थिएँ मैले, यो अहिले इक्लिप्टिस हटाएँ सबै। अनि त्यसपछि यी मतलब जति पनि रुखहरू हटाएर बिस्तारै एउटा गाई बनाएँ। त्यस पछाडि 5वटा बाख्रा हामीले किन्यौँ अनि बाख्रा ल्यायौँ, कटेरो बनायौँ त्यहाँ बस्ने। अनि त्यसपछि यी घाँसहरू जति पनि अब बाख्रा पाल्न थालेपछि के चाहिने त भन्दा घाँस चाहिने, अलिअलि पराल चाहिने। अनि त्यस कारणले गर्दाखेरि यो हामीले मतलब किम्बु 100वटा किम्बु, 100वटा बकाइनो, 100वटा कोइराला, 50-60वटा त्यो ज्यामटहरू। अब 5-6 महिना मतलब 8-9 महिना पनि भएको छैन, कहाँ 5-6 महिना, अस्ति मतलब साउनमा असार साउनमा लगाएका बिरुवाहरू अहिले कत्रा कत्रा भइसके। अब हामी यसरी नै क्रमिक रूपले अब हामी फुल टाइमर मतलब कृषक चाहिँ होइन, तर पार्ट टाइम पनि दिइरहेका छौँ। बेलुका बेलुका 2-3 घन्टा दिन्छौँ, काम गर्ने मान्छेहरू छन्। अब उतापट्टि धान रोपिएको छ, ठिकै छ, कृषिमा राम्रै छ भन्नु पर्यो कमलजी।
यो जुन घाँसको जुन कन्सेप्ट ल्याउनु भयो नि, यहाँ के के घाँसहरू लगाउनु भएको छ अनि यो चाहिँ यो घाँस जति लगाउनु भएको छ यो ठुलो भइसक्यो भने कति बाख्रासम्मलाई पुग्ने देख्नुहुन्छ हजुर?
हजुर कमलजी, मैले एकदम त्यो तपाईँलाई भन्नै पर्छ, हामीहरूको यो एकदम लक्ष्य नै के हो भन्दाखेरि 500 बाख्रा, कमसे कम 500 बाख्रा मतलब पाल्ने, खसी बोका बाख्रा जो सबै मिलाएर र तिनीहरूलाई आवश्यक पर्ने डाले घाँस चाहिँ मतलब पर्याप्त रूपमा पुर्याउनु पर्छ भन्ने कन्सेप्ट, एउटा धारणाबाट हामी अगाडि बढेका छौँ। र मलाई लाग्छ अब हामी 2 वर्षको बिचमा यो 500 बाख्रालाई चाहिँ मतलब पुग्ने घाँसहरू हामी यो क्षेत्रमा, यो एउटा ठुलो क्षेत्र छ यहाँ घाँसहरू रोपिएको, मतलब पुग्छ।
बाख्रा सँगसँगै अरू के के?
अन्य अहिले हामीले सोचेका छैनौँ। अब यो गाई भनेको अब हामीले मतलब एउटा लक्ष्मीको रूपमा पुज्ने भएको हुनाले गाईलाई हामीले मतलब यसो एउटा गाईलाई राखेको हो, त्यही भएर गाई अरू चाहिँ हामीले सोचेका छैनौँ।
नेपालको अहिलेको परिवेशमा चाहिँ कृषिलाई आर्थिकसँग जोड्ने कुरामा चाहिँ हजुरको बुझाइ के छ सर? र किसानहरूले के गरिराख्नु भएको छ? यो किसान हाम्रो खेती किसानी भन्ने बित्तिकै आर्थिक नजरियाबाट हेर्दाखेरि अलि त चाहिँ यो नाक खुम्चाउने खालको जुन खालको प्रवृत्ति छ त्यो।
एकदम नै कमलजीले सही कुरो भन्नुभयो। केवल मतलब आर्थिक रूपले नाक खुम्च्याउने मात्रै होइन कि मतलब हेर्ने दृष्टिकोण नै, कृषकलाई हेर्ने दृष्टिकोण मतलब अन्य मतलब कर्मचारीले अथवा मतलब तपाईँको राजनीति गर्ने मान्छेले अथवा अन्य वर्गले मतलब हेर्ने दृष्टिकोण नै हेयको दृष्टिकोण छ। जबकि सबैभन्दा सम्मानित मतलब हुनुपर्ने किसान हो, जसलाई सम्मान गर्नुपर्ने किसान हो। तर हामी कहाँमा ठ्याक्कै उल्टो छ। अरूलाई हामी सम्मान गर्छौँ, कर्मचारीहरूलाई अथवा अन्य पेसामा कार्यरत व्यवसायीहरूलाई हामी सम्मान गर्छौँ, तर किसानलाई चाहिँ हामी सम्मान गर्न जानेनौँ। र जबसम्म हामीले किसानलाई सम्मान गर्न सक्दैनौँ, जबसम्म उनीहरूको वास्तविक मर्म, समस्या, उनीहरूले गरेका कर्महरूप्रति हामीले ध्यान दिएनौँ भने देशले कृषिमा फड्को मार्न सक्दैन। मैले मार्न सक्दैन भन्दै यो धेरैले नेगेटिभ एउटा न्यारेटिभ बनिएको छ सक्दैन भन्ने। तर हामीले अहिले के देख्यौँ भने, म तपाईँलाई अहिले त्यो काला नमकको धान झन्डै झन्डै 1.5 बिघामा हामीले लगाएका थियौँ, त्यसको अहिले हेर्नुहोला, यो हेर्दाखेरि पर्याप्त सम्भावना कृषिमै छ। कृषिबाट पर्याप्त मतलब आम्दानी आय आर्जन गर्न सकिन्छ। मात्रै कृषि होइन, कृषिसँग इन्टिग्रेटेड गर्न सक्नु पर्यो। जसो पशु पक्षी पाल्नु पर्यो, घाँसहरू उत्पादन गर्नु पर्यो, अनि धान खेती गर्नु पर्यो, गहुँ खेती गर्नु पर्यो।
सके माछा खेती गर्नु पर्यो। यसलाई चाहिँ मतलब कृषिलाई चाहिँ इन्टिग्रेटेड गर्नु पर्यो। अब हामी कहाँ के भइरहेछ भने खेती गर्ने भनेपछि कि धान मात्रै रोप्ने हुन्छ, मतलब कुनै पनि जानवरहरू पशुपन्छीहरू पाल्ने हो भने पशुपन्छी मात्रै पाल्छन्, बाख्रा पाल्छन्, भैँसी पाल्छन्, यो गर्छन्। तर यसलाई सबैलाई एकीकृत गऱ्यौँ भने हामीले के हुन्छ भन्दाखेरि कृषिमा सम्भावनै सम्भावना छ। अझ यसलाई स्तरीकरण गरेर भनौँ न, अझ यसलाई व्यवस्थित गरेर गर्न सक्ने हो भने कृषिमा राम्रोसँगले जीविकोपार्जन गर्न मात्रै मैले त भने एउटा व्यवसायको रूपमा हामी मतलब अगाडि बढाउन सकिन्छ यो कृषिलाई। यहाँनिर यो हेर्नु न, भैँसको काट्ने हुन्छ, अति लाग्ने, अब लास्टमा मतलब उनीहरूले पनि खाने लकको कुरा पनि हुन्छ, नेचुरल क्यालामिटिजका कुरा हुन्छन्।
कहाँसम्म पुग्यो हजुरको
यो अहिले धान देखिएको जति जम्मै हो, यो सबै मतलब धान बारीहरू, यो सबै काला नमक जति देखिएको अहिलेसम्म पनि अब काटिएको छैन। अब एकदम दुध दिँदैन बेग्लै कुरो, ब्याएको छ, उहाँ कहाँ बाछा पनि
यो चाहिँ सुरुमा के उद्देश्यले ल्याउनु भएको थियो?
होइन। यो एकदम विशुद्ध मतलब गाई पाल्नुपर्छ भनेर यो फ्याक्ट्रीमा थियो यो गाई, अनि त्यहाँबाट यहाँ मतलब अलिक त्यहाँ अव्यवस्थित भयो, अनि यहाँ खाना पाउन पाउँछ, हक छ, यी मल हुन्छ भनेर ल्याएको। यहाँ कमसेकम अगाएको छ, आनन्दले मतलब हुन्छ। अनि भर्खर सरेर आएछ। ए विशेष खाना कतिको पाएछ हौ तिमीहरूले है? यो चाहिँ जाडो महिना भएको हुनाले यो 2-3 जेन्जीहरू यता बसिरहेको छन्। यो कति 9-10 महिनाका पाठा हुन्, यो पनि त्यो पनि खसी भइसकेको, ऊ त्यो तिनवटा चाहिँ एकैचोटि जन्मेको। अब बाख्राको मतलब हामीले यसो गरौँ न त बसी बिहालो के हुँदो रहेछ भनेर बेलुका बेलुका यी यस्ता पाठाहरू 5वटा बाख्राबाट सुरु गरेको झन्डै 15वटा पुगिसक्यो होला, ल्याउँदैछन्, अगाएका छन्।
यसमा कुन कुन जात राख्नु भएको छ सर?
यो खास चाहिँ यिनै मतलब यो माउ ल्याएको पहिला बोयर भन्ने जात हो। बोयरको एकदम 100% त होइन, 50-60% त बोयरका माउ हुन् यिनीहरू। यी ल्याएका थियौँ, त्यो माउ दुईवटा, अनि त्यो 5वटा जम्मा 5वटाबाट अहिले यो 15-16वटा भइसक्यो। ऊ त्यहाँ भर्खर ब्याएको पनि छ, त्यहाँ राखेको होला।
यो गोठ चाहिँ व्यवस्थित गराउनु पर्ने रहेछ नि सर,
यो गोठ हामीले अहिले एकदमै मतलब हतार हतार
तर व्यवस्थित छ नि यो।
व्यवस्थित पनि ठिकै छ, यतिको लागि अब व्यवस्थित नै भन्नु पर्यो। अनि बेला बेला अब यहाँ त कुनै व्यवस्थित तरिकाले गरेको त होइन मतलब कमलजी। अनि यो बाख्रा खोर हामीले बनायौँ यसपालि। हाम्रो यहाँ सानो बाख्राको खोरहरू पनि सम्म पनि यो आँप चाहिँ असाध्यै राम्रो आँप रहेछ। अब नाम पनि मलाई त्यति थाहा भएन, तर भदौ अन्तिमसम्म पनि यो मतलब पाकेको थिएन भनेपछि एकदम राम्रो खाले, खानामा पनि मिठो। यसरी मतलब सब्जीको, तर सब्जीको खेती गर्न चाहिँ साह्रै दुःख रहेछ क्या तपाईँको। अब यो पहिला यो इक्लिप्टिस थियो कि, अनि यो इक्लिप्टिस मैले सबै खडानी गरेर अहिले चाहिँ यो बकैना 100वटा बकैना हुन त उतापट्टि मिलाउँदा त 150-200 नै हुन्छ। अनि यो 100वटा किम्बो, 100वटा बकैना, 100वटा कोइराला, 50-60वटा त्यो ज्यामटका बिरुवाहरू भनेपछि अब हामीलाई कमसेकम 500 बाख्राको लागि चाहिँ पर्याप्त घाँस हुन्छ। अब आगामी मतलब 2 वर्षभित्रमा हामीसँग पर्याप्त मतलब घाँसहरू हुन्छ। अनि त्यसपछि हामीले मतलब बाख्राको अलिकति बढाउँछौँ। लकको कुरा पनि हुन्छ, नेचुरल क्यालामिटिजका कुरा हुन्छन्, रेबुल नै भयो नि त होइन। अब त्यस कारणले यसलाई अब
सर आउनु हजुर।
त्यो चाहिँ हामीले तोरी लगाएको हो।
तोरी कति क्षेत्रमा छ सर?
तोरी चाहिँ यही मतलब 8 कट्ठा र त्यो 4 कट्ठा जति होला, 8 4 12 कट्ठा। अब बिस्तारै सरलाई पनि दुईजना पार्टनर भएन हेर्नु गरिरहेको काम पनि तपाईँलाई म देखाइदिन्छु, आउनु त भित्र त छैन होला। यो गोबी भर्खर लगाएको, अब यो मतलब एकदम अर्ग्यानिक छ, आफैले खानाको लागि मात्रै हो यो खास चाहिँ। आलु छ हेर्नु न, साह्रै राम्रो छ। कुखुरा पनि छ नि, हुन चाहिँ 3टा मात्रै हो फेरि। अलि नगर त, अलिक 1-2 दिनपछि। त्यो परको चाहिँ जेन्जी आलु हो,
जेन्जी
तोरी आलु है त मैले। अनि यति मस्त छ त्यो बाटो, त्यहाँ चाहिँ ए जा बोला भाइ पुग्छ।